प्रदेश नामाकरण गरिनुपर्छ। जब मुलुक सङ्घीयतामा गयो, जब मुलुक चाहिँ एकतन्त्रीय एउटा शाहकालीन एउटा राजतन्त्र अन्त्यको गणतन्त्र स्थापित भइसकेपछि मुलुक चाहिँ नयाँ संविधान मार्फत सङ्घीयतामा जाने भइसकेपछि हामीले सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा नेपालमा विभिन्न आदिवासीहरूको पहिचानको आधारमा अब प्रादेशिक सरकारहरू, प्रादेशिक चाहिँ स्टेटहरू, प्रदेशहरू गठन गर्नुपर्छ भन्ने माग मुद्दा उठायौँ। विधिवत रूपमा 2063 सालमा हाम्रो किरात राई आयोगको छैटौँ राष्ट्रिय सम्मेलनले एक नम्बर प्रदेश, त्यति बेला एक नम्बर प्रदेश भनिएको थिएन, अहिले एक नम्बर प्रदेश भयो, तर त्यही भूगोलमा सीमित रहेर विशेष गरेर त्यसमा अलिक अझै हामीले प्लस यता यो 3 नम्बर क्षेत्रको पनि ओल्लो किराँत, हामीले चाहिँ माझ किराँत, ओल्लो किराँत र पल्लो किराँत तिनवटा ऐतिहासिक भूगोलहरू, जस्तै यहाँ सुनवारहरूको ओल्लो किराँत त्यही काटिएको छ अहिले एक नम्बर प्रदेशमा, सुनवारहरूको सघन बस्ती किराँतीहरूको ऐतिहासिक ओल्लो किराँतको बस्तीलाई शुद्ध समेटेर अहिलेको बृहत किराँत प्रदेश बनाउनुपर्छ भनेर किरात राई आयोगले 2063 सालदेखि त्यसको सीमाङ्कन, नक्साङ्कन, त्यसको भूगोलहरूको इकाइहरूको चाहिँ के भन्छ त्यसको विभाजनहरू समेत गरेर हामीले एउटा बृहत किराँत प्रदेशको नक्साङ्कन गरेर त्यसको माग मुद्दा उठाएर हामीले विभिन्न राजनीतिक आन्दोलनहरूमा हामीले चाहिँ आफ्नो अगुवाई गऱ्यौँ। र त्यो जब संविधान नेपालको चाहिँ संविधान भयो, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा 7वटा प्रदेश भएर अहिले एक नम्बर प्रदेश, विशेष गरेर हामीले उठाइरहेको भूगोललाई लगभग लगभग 99% त्यसले समेटेको छ। केही पल्लो किराँतको भूभाग बाहेक त्यसलाई धेरै समेटेर आएको छ। अब त्यो प्रदेशको नाम किराँत प्रदेश हामीले मागिरहेछौँ। हामीले त्यत्तिकै एउटा चाहिँ आवेग र भावना उत्तेजनामा हामीले भनेको होइनौँ कि यसको तथ्य प्रमाणको आधारमा, इतिहासको आधारमा हामीले यो कुरा गरिरहेछौँ कि किराँत भनेको यो मुलुकको एउटा प्राचीन आदिवासी हो। त्यो प्राचीन आदिवासी कहाँ उनीहरूको सृष्टिकाल कहाँ उत्पादन भए, मानव सभ्यताको सुरुवात कहाँबाट भयो भन्दा किराँतीहरूको सभ्यताकालीन कृषि युगमा सबैभन्दा अगाडि, जो जङ्गली युगमा सबै मान्छेहरू कबिला थिए, त्यो होमोसेपियन्सदेखि अगाडि बढ्दै हेर्ने हो भने त्यस्ता पुराना पौराणिक मानव समूहहरू कबिला स्तरमा थिए जो घुमन्ते नै थिए। तर कृषि युगबाट मान्छेहरू स्थायी रूपमा बसोबास गरेको हामी चाहिँ एन्थ्रोपोलोजिकली पनि त्यसलाई अध्ययन गऱ्यौँ भने त्यसरी पाउँछौँ। कृषि युगबाट हामीले चाहिँ एउटा चाहिँ स्थायी बसोबास मानव सभ्यताको सुरुवात त्यहाँबाट चाहिँ भएको हामी ठान्छौँ। त्यसले उसले घर बनाउन थाल्यो, जमिनहरू बनायो, त्यहाँ चाहिँ कृषिहरूको उत्पादन गर्यो, कपडाहरूको उत्पादन गर्यो, आगो त्यसपछि पकाएर खाने, त्यसपछि पशुपालन गर्न थाल्यो, त्यसपछि चाहिँ यो हिसाबको सभ्यता चाहिँ मानव सभ्यताको सुरुवात चाहिँ कृषि युगबाट भएको छ। र त्यो कृषि युगको सुरुवात गर्ने पूर्वको एक नम्बरको किराँत भूमि भनेको किराँतीहरूको थियो। त्यहाँको थाहा थलो त्यसले कसरी पुष्टि गर्छ, हामीले त्यसलाई प्रमाणित गरेका छौँ। कुनै पनि भूमिमा पहिलो कुन समुदायले आवाज गर्यो त्यो भूमिमाथि उसले चाहिँ आफ्नो कब्जा गर्यो वा त्यसमा चाहिँ मानव सभ्यता वा कृषि युगको विकास गर्यो भन्दा त्यो भूमिहरूको खोला नाला भिर पाखा वन जङ्गलहरूको नाम उसको भाषाबाट राखिएको हुन्छ। त्यो उसको भाषाबाट राखिएको कुराले त्यसलाई प्रमाणित गर्छ। अहिलेको एक नम्बर प्रदेशको हरेक पहाडी भूभागको खोला खोची नाला वन जङ्गल पाखा हेर्नुहोस्, सबै किराँतीहरूको भाषामा छ। जसरी काठमाडौँ केही यहाँको अहिले पछिल्लो भाषाहरूमा विभिन्न देवी देवताको नाममा भयो, त्यो खसकरण हिन्दूकरण भएको, तर यहाँको पौराणिक पुर्ख्यौली पुरानो यहाँको जमिनहरूको नाम हेर्नुहुन्छ भने सबै नेपाल भाषाबाट बनेको छ। त्यो भनेको नेपाल भाषा वा नेवारहरूको यहाँको प्राचीन भूमि हो भन्ने त्यसले पुष्टि गर्छ। त्यस्तै एक नम्बर प्रदेश हाम्रो किराँतीहरूको तराईमा हेर्नुहोस्, थारू वा मैथली वा अवधि भाषाबाट सबै बनेको छ भने त्यस्तै सिन्जा प्रान्त लगायतका खरसाङ क्षेत्रमा हेर्नुहोस्, खस भाषामा चाहिँ उनीहरूको नाम छ भने यहाँ यो उपत्यकाभन्दा वरिपरिको ठाउँमा हेर्नुहोस् सबै तामाङ शेर्पा भाषाबाट चाहिँ राखिएको त्यहाँको भूगोलहरू छ। त्यसले के पुष्टि गर्छ भने त्यो जमिनमाथि त्यो माटोमा पहिलो आवाज गर्ने पहिलो चाहिँ पितृ सन्तानको के अरे त्यहाँको भूमिपुत्रहरू को रहेछ भन्दाखेरि चाहिँ त्यो समुदाय रहेछ जसको भाषाबाट चाहिँ त्यो नामको नुहारण भएको छ भन्ने त्यसले प्रमाणित गर्छ। त्यो प्रमाणिकरणको आधारमा हामीले त्यो भूमि किराँत भूमि हो भनिरहेछ। अर्को महत्त्वपूर्ण आधार, किराँत वास्तवमा एउटा ऐतिहासिक सभ्यता हो। हामीले भनिरहेको छौँ किराँती सभ्यता भनेको काठमाडौँमा हामीले चाहिँ 32 पुस्ता हाम्रो पुर्खाहरूले शासन गरे, तर त्यो 32 पुस्ता शासन गर्नु भनेको पनि वास्तवमा त्यो अस्थायी नै थियो। तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, हामी यो काठमाडौँ खाल्डोमा 32 पुस्ता शासन गऱ्यौँ, तर हाम्रो पुर्खाले हात मात्रै लम्काएको यो ठाउँ थियो। उसको जमिन उसले टेकेको धरती उही थियो एक नम्बर प्रदेशमा। उसले केही समय यो काठमाडौँ।
शासन व्यवस्थाले त्यो माथि साम्राज्य जमाएको छैन। त्यहाँको भूमि कसरी हामी संरक्षण गर्यौँ भने त्यहाँको संस्कृति, भाषा, त्यहाँको परम्परा, रीतिरिवाज हामीले किन सुरक्षित गर्यौँ भने हामीमाथि ठाडो त्यहाँको चाहिँ हस्तक्षेप कुनै पनि अहिलेसम्म कुनै सत्ताले गर्न सकेको छैन। एकीकरणपछि पृथ्वीनारायण शाहले उसको राज्य गोर्खा राज्य विस्तारको क्रममा हाम्रो भूमि माथि उसको साम्राज्य विस्तार चाहिँ गर्यो, तर त्यहाँ उसको शासन पूर्ण रूपमा लाग्न सकेन। किनभने जहाँ कुनै पनि शासन व्यवस्थामा एउटा राजाले अर्को चाहिँ राज्य व्यवस्थामाथि उसले हमला गर्दाखेरि जित्छ नि, त्यो जितिसकेपछि पूर्ण रूपमा त्यो उसको पुरानो शासन व्यवस्थालाई ध्वस्त पारेर आफ्नो नयाँ शासन व्यवस्था कायम गर्छ। तर किराँतीहरूको भूमिमाथि त्यो सम्भव भएन। उसले आफ्नो साम्राज्य चाहिँ उसको सीमाङ्कन चाहिँ विस्तार गर्यो, तर उसको भाषा, संस्कृति, उसका चाहिँ परम्परा सबै हिसाबले पूर्ण रूपमा लादेर हामीलाई धाराशायी हाम्रो चाहिँ हाम्रो भाषा, संस्कृति, हाम्रो समुदायको मौलिक परम्पराहरूलाई उसले चाहिँ पुरै खराबी बनाउन सकेन। त्यो नै वास्तवमा हाम्रो जितको एउटा चाहिँ सङ्केत हो अहिलेसम्म। त्यही भएर मानवशास्त्रीय दृष्टिकोणले के भन्छ भने कुनै जाति उसको मौलिक संस्कार संस्कृति जीवित रूपमा छ भने ऊ कहिले पनि पराधीन वा अर्को शासकबाट ऊ पराधीन भएको हुँदैन, त्यसो भन्छ। त्यसो भएको हिसाबले पनि हामी अहिले आफ्नो संस्कार संस्कृति हाम्रो पितृ पुर्खाहरूले जति बेला सिर्जना गरेको थियो त्यसको निरन्तरता छ। हाम्रो संस्कार संस्कृतिहरू अहिले पनि त्यहाँ निरन्तरता छ। राजकीय हिसाबले केही हामीलाई दबाब गयो, जस्तै पछिल्लो केही मिक्स सोसाइटी पनि भयो, हिन्दू कल्चरहरू हामीमाथि एसिमिलेटेड पनि भएको छ, हिन्दू कल्चरहरू हिन्दूलाइजेसन पनि भयो, तर त्यसको केही सीमित अंशले मात्रै हामीलाई प्रभाव पारेको देख्छौँ। हाम्रो मूल पितृथानहरू, हाम्रा भूमिथानहरू अहिले पनि सुरक्षित छन्, कसैले त्यसलाई चाहिँ नष्ट गर्न सकेको छैन, कसैले त्यसलाई ध्वस्त गर्न सकेको छैन। हाम्रो विश्वासहरू, हाम्रो प्रथाहरू, हाम्रो मूल्य मान्यताहरू निरन्तर छन्। त्यसो भएको हिसाबले पनि किराँत सभ्यताको निरन्तरता त्यहाँ छ भनेर हामीले दाबी गरिरहेको छौँ, यसले पुष्टि गर्छ। अर्को इतिहासको कुरा हामीले गरिरहेछौँ। इतिहासको कुरा किन गरियो भने चाहो हिजो अस्ति शाह वंशले जितेको कुरा वा चाहिँ यो गोर्खा राज्य बन्नुभन्दा अगाडि चाहिँ यो के अरे तनहुँमा चाहिँ यो चाहिँ शाह वंशको राम शाहभन्दा अगाडिको कालखण्डको विषयहरूलाई चाहिँ पुरा इतिहासको कोर्सहरूमा युनिभर्सिटीमा हामीलाई पढाइयो, पढियो। त्यसलाई चाहिँ एउटा चाहिँ स्वर्ण अक्षरले लेखिएको नेपालको इतिहास भन्ने बनाइयो। तर इतिहास त्यस्तो हुँदैन। इतिहास भनेको त्यो कुन समुदाय, कुन संस्कृति, कुन सभ्यताले सिंचित गरिएको हुन्छ र त्यो त्यसको निरन्तरता कहाँसम्म पुग्यो भन्ने कुराले पुष्टि गर्नुपर्छ। हाम्रो इतिहासहरू लेखिएन, लेखाइएन र लेख्न दिइएन, किनकि तपाईँ हामी सबैलाई थाहा छ, तपाईँको चाहिँ एकीकरणपछि, एकीकरण पूर्वसम्म हाम्रो लगभग लगभग आफ्नै शासन व्यवस्था थियो। यो पनि एउटा प्रमाणित हो, किनभने लिच्छवी कालमा काठमाडौँ खाल्डोबाट अघि भने हात हामीले 32 पुस्ता हात मात्रै त्यहाँ राख्यौँ खाल्डोमा, तर हाम्रो जमिन टेकेको, खुट्टाले टेकेको धरती चाहिँ पूर्वै थियो। त्यसो भएको हुनाले जहाँ हाम्रो जगसहित हामी बलवान भएर बसेको थियौँ त्यो ठाउँमा हामी फेरि प्रतिस्थापित भयौँ। तर लिच्छवीकालीन इतिहासपछि पनि किराँतहरूको त्यहाँ संस्कृति सभ्यता जीवित थियो। किनभने मानदेवको शिलालेखहरूमा हामी भेट्न सक्छौँ कि मानदेवले शासन गर्दाखेरि पूर्वको किराँतीहरूसँग युद्ध गरेको त ढुङ्गामा लेखिएको कुरा छ नि, त्यो चाहिँ इतिहास हो क्या हामीले भन्नु खोजेको। त्यो चाहिँ सप्रमाणित सबैभन्दा बलियो इतिहास हो, किनभने ढुङ्गामा लेखिएको कुरा हो। त्यो मानदेव स्वयंले लेखेको चाहिँ उसको पालामा लेखेको ढुङ्गामा छ त्यो कुरा। पछि जयस्थितिको पल मल्ल लिच्छवी शासन अन्त्य भयो, मानदेवले पनि त्यहाँ पुरै किराँतीहरूलाई चाहिँ हटाउन सकेको रहेनछ भन्ने त्यसले युद्ध गर्यो, बेला बेलामा पराजित हुँदै फर्केर आयो। जयस्थिति मल्लकालीन फेरि इतिहासमा पनि पूर्वको किराँतीहरूसँग युद्ध गरेको थुप्रै त्यसको चाहिँ ताम्रपत्रहरू छन्। त्यो भनेको फेरि पनि किराँतीहरूमाथि हमला भइराखे, तर किराँतीहरू निरन्तर भइराखे, उनीहरूले जित्न सकेन। र पछि फेरि शाहकालमा आइसकेपछि बल्ल गोर्खा राज्य विस्तारको क्रममा त्यो चाहिँ किराँत भूमि पृथ्वीनारायण शाहको एकीकरण अभियानले त्यसलाई चाहिँ ओभरल्यापिङ गर्यो। यद्यपि सबै हिसाबले उसको सीमाङ्कनको विस्तार गर्यो, तर त्यहाँको भाषा, संस्कार, संस्कृति, समुदाय, जातिको मौलिक परम्पराहरूलाई उसले नष्ट गर्न सकेन अहिले पनि भने। त्यसो भएको हुनाले हाम्रो यी प्रमाणहरूको आधारमा त्यो भूमि किराँतहरूको इतिहासले चाहिँ रचिएको भूमि हो। यसरी हामीले त्यसको प्रमाणिक कुरा गरेका छौँ। अर्को भूगोल भनेका छौँ हामीले, भूगोल, ऐतिहासिक भूगोल भनेका छौँ अझै हामीले। लिच्छवी कालमा के भनौँ, पूर्वको किराँतीहरूसँग सङ्घर्ष गरेको कुरा। मल्लकालमा के भनौँ, पूर्वकै किराँतीहरूसँग सङ्घर्ष गरेको कुरा।
एकीकरणपछि जब पृथ्वीनारायण शाहले एकीकरण गरे, त्यो होल एउटा किराँतहरूको प्रान्तलाई उनले विखण्डन गर्नलाई तीनवटा किराँतमा विभाजित गर्यो। तब हामी सबैलाई थाहा छ नि यो कुरा त, जसले एकीकरणपछि माझ किराँत, ओल्लो किराँत र पल्लो किराँत, पल्लो किराँत, माझ किराँत र पल्लो किराँत एकीकरणपछि त्यो चाहिँ त्यसलाई तीन टुक्रामा विभाजित गरियो। खास विभाजन गर्नलाई उसले आफ्नो प्रादेशिक प्रशासनिक अड्डा बनाउनलाई पृथ्वीनारायण शाहको अभियानसँग त्यसरी बनाइएको हो। यद्यपि माझ किराँत, पल्लो किराँत, ओल्लो किराँत भन्नु पनि त्यो ऐतिहासिक भूगोल हो कि होइन, त्यो हामी स्वयं किराँतीले भनेको विषय होइन। त्यो नेपाल सरकारले जो काठमाडौँ खाल्टोमा आफ्नो राजधानी ठान्ने त्यति बेलाको शासकले नै त्यहाँको किराँत प्रान्तहरूको अड्डा बनायो, उसको प्रशासनिक अड्डाहरू बनायो। त्यो भएर अहिले पछिल्लो हाम्रा दस्तावेजहरूसम्म पनि यति नम्बर माझ किराँत, 4 नम्बर माझ किराँत, 5 नम्बर यसरी चाहिँ हाम्रो ताम्रपत्रहरू त अहिले पनि छन्। विभिन्न शिलापत्रहरूदेखि लिएर पुराना कागज भोजपत्रहरूदेखि लिएर पुराना चाहिँ हाम्रो चाहिँ ऐतिहासिक दस्तावेजहरूमा त्यो प्रमाणिक विषय हो। जुन कुरा कुनै पनि हामीमाथि अनास्था सिर्जना गर्ने कुनै पनि समुदायले त्यसलाई काट्न सक्दैन। त्यो युनिभर्सिटीका ठुल्ठुला प्राध्यापकहरूले पनि त्यसलाई क्रस गर्न सक्दैन। त्यसो भएको हुनाले हामी अब आवेगमा होइन, बौद्धिक लडाइँमा उत्रेको छौँ, प्रमाण र तथ्यहरूको आधारमा हामी उत्रिरहेका छौँ। त्यसो भएको हिसाबले पनि अब एक नम्बर प्रदेशको नाम किराँत प्रदेश हुनैपर्छ, किनकि त्यसको ऐतिहासिक, त्यसको गौरवमय इतिहास भनेको किराँतले चाहिँ सिञ्चित भएको छ। त्यो भएको हुनाले किराँत चाहिँ स्वयं नेपाल राष्ट्रले गौरव गर्ने गरी त्यसलाई लेखिनुपर्छ भनिरहेछौँ। र हामीले फेरि भनिरहेछौँ, हाम्रो अहिले अभियान किराँतीहरूमा होइन, गैर किराँती खस आर्य समुदायका बौद्धिक व्यक्तित्वहरू, राजनेताहरू, अहिलेका मान्य सभासदहरू, मुख्यमन्त्री लगायतका यहाँ चाहिँ पार्टीको लिडरहरूकोमा हामीले बहस गरिरहेछौँ निरन्तर रूपमा। ल सायद मलाई लाग्छ अब धेरै बाँकी छैन हामीले भेट्नुपर्ने नेताहरू, त्यति धेरै नेताहरूलाई हामीले कन्भिन्स गरिरहेछौँ, उनीहरू पनि कन्भिन्स हुँदैछ यति बेला। र स्वयं हामीले पनि अलिअलि समीक्षा गर्दैछौँ, आत्मसमीक्षा गर्दैछौँ। हिजो सायद हामीले पनि अलिक आवेगमा हाम्रो मुद्दाहरू अलिक कसिलो उठाउनु खोज्यौँ कि अलिक गलत ढङ्गले उठान गरिएछ कि भन्ने समीक्षा पनि गर्दैछौँ। किनकि हिजो अलिकति सङ्क्रमणकालीन थियो, हामी आन्दोलनमा अलिक खरो रूपमा उत्रेको थियौँ। त्यसो भएको हुनाले जातीय स्वायत्तताको आधारमा आत्मनिर्णय सहितको किराँत स्वायत्त राज्य हुनुपर्छ भनेर भन्यौँ। त्यो कुरा जातीय स्वायत्तताको आधारमा भन्नु बित्तिकै त्यो कुरा अरू समुदायले त्यसलाई चाहिँ पचाउँदैन। यो कुरा हामीले पनि अहिले बुझ्यौँ। पहिचान भनेको चाहिँ नि त्यो फेरि पुरै त्यो स्वशासन नै उसैको हातमा लिने गरी जाने कुरा होइन। जातीय स्वायत्तता भन्ने चिज चाहिँ नि तपाईँको लगभग लगभग त्यहाँको चाहिँ अग्राधिकार कायम गर्ने गरी किराँतीहरूले नै हरेक त्यहाँको राजनीतिक निर्णयमा पहिलो हकदार उसको हुन्छ अनि मात्रै अरूको भन्ने अर्थ लाग्छ। त्यो हिसाबले पनि उनीहरूले ए अब चाहिँ हामी अरू जाति चाहिँ अब के नबिभेर्ने वा भाग्नुपर्ने, किराँतीहरूको स्वशासन आउने भएपछि अरू जातिले के गर्ने भन्ने खालका चाहिँ भ्रमहरू त्यहाँ पर्यो। त्यसो भएको हिसाबले पनि अब हामीले जातीय स्वायत्तताको कुरा मात्रै होइन, त्योभन्दा बलियो चिज त अहिले भेट्यौँ कि त्यो इतिहास रहेछ, सप्रमाणिक इतिहास रहेछ, त्यो सभ्यता, संस्कृति र भूगोल रहेछ। त्यो हिसाबले पनि हामी जानुपर्छ भन्ने हिसाबले हामीले यो दह्रो मुद्दा उठाएको छौँ। र एउटा सभ्यता हुनको लागि के के आवश्यक हुन्छ भन्दा त्यहाँको साझा संस्कृति, साझा भूगोल, साझा भाषा, साझा उसको चाहिँ मौलिक पहिचानका विषयहरू, तीहरू हुन आवश्यक छ। त्यो कुराले पनि अहिलेका प्राध्यापकहरूलाई कन्भिन्स गरिरहेछ। एउटा सभ्यता भनेको के हो? किराँत एउटा एकल जात हो कि वा त्यो चाहिँ एउटा बहुपहिचान हो? हामीले भन्दैछौँ किराँत स्वयं आफैमा यो बहुपहिचान हो। किन बहुपहिचान हो भन्यो भने किराँतभित्र एउटा जात मात्रै सीमित छैन, त्यसमा दर्जनौँ जातिहरू समाइन्छ। हामीले भन्यौँ किराँत भनेको त किराँतकालीन त्यो ऐतिहासिक किराँतकालीन सभ्यताकालीन मानव समुदायहरू सबै किराँतीहरू हुन्, न कि आजको राई र लिम्बू मात्रै होइन। त्यसो भनिरहेछ। त्यसो भएको हुनाले पनि त्यो किराँत आफैमा त्यो चाहिँ सर्वजातीय एउटा सभ्यताकालीन एउटा मानव समूह, मानव समाज हो। त्यसो भएको हिसाबले त्यो एउटा जातमा मात्रै केन्द्रित छैन। यदि जातीय राज्यको कुरा गरेको भए हामीले राई राज्यको दावा गर्थ्यौँ, हामी राई भएको किराँत राई भएको हैसियतले राई राज्यको दावा गर्थ्यौँ, तर हामी जातिवादी दृष्टिकोण हामीमा छैन। त्यसो भएको हुनाले साझा त्यहाँको पहिचान भनेको किराँत हो, किराँत सर्वजातीय एउटा चाहिँ सामाजिक पहिचान हो भन्ने हिसाबले भनिरहेछ। भाषा अर्को सभ्यताभित्र अर्को महत्त्वपूर्ण भाषा हो किराँत। एउटा भाषा तपाईँहरूलाई सबैलाई थाहा छ, अघि पनि यहाँ गणेशजीले भन्नुभयो भाषाको कुरा। किराँत एउटा भाषा हो, अहिले पनि 45-46वटा भाषाहरू छ किराँतभित्र। यति भाषाको धनी स्वयं नेपालले गर्व गर्नुपर्छ यो राष्ट्रले, त्यति धेरै किराँती भाषाहरू छ यो मुलुकमा, जो किराँत सभ्यताकालीन त्यति बेलाको चाहिँ मानव समूहले बोलिरहेको फरक फरक मौलिक मातृभाषाहरू हो। त्यसलाई सम्बोधन सभ्यताकालीन इतिहास हो किराँत भनेको। त्यसो भएको हिसाबले पनि किराँत कुनै एकल जातीय कुरा होइन, कुनै जातीय कुरा पनि होइन। त्यसो भएको हिसाबले पनि किराँत तथ्यगत हिसाबले, यसका आधारगत हिसाबले, प्रमाणिक हिसाबले हामी भन्छौँ किराँत एउटा चाहिँ ऐतिहासिक भूगोल हो, किराँत एउटा सभ्यता हो, किराँत एउटा संस्कृति हो, किराँत बहुभाषिक संस्कृति हो, बहुसांस्कृतिक सभ्यता हो, यसरी भन्छौँ हामी। त्यो भएको हिसाबले पनि किराँत चाहिँ जसरी भए त्यो चाहिँ नामाकरण हुनुपर्छ भनेर हामीले दावा गरिरहेछौँ। र नेताहरूले पनि यति बेला हामीलाई लगभग लगभग सकारात्मक हिसाबको हामीलाई चाहिँ एउटा सन्देश दिनुभएको छ। हामी आशावादी पनि भएको छौँ। तर अब त्यहाँ खस आर्य समुदाय मात्रै होइन, किराँत बाहेकको अन्य चाहिँ तपाईँको आदिवासी जनजातिहरूले नै पनि किराँत हुनु हुँदैन, सगरमाथा हुनुपर्छ भनिरहेको हामी पाउँछौँ। यो विडम्बनाको कुरा छ। हाम्रै आदिवासी दाजुभाइ दिदीबहिनीहरूले बुझिराख्नु भएको छैन कतिपय कुराहरू भने खस आर्यले त के बुझ्छ होला? खस आर्यलाई बरु खस आर्य अलिक बुझ्दा बुझ्दा कस्तो जस्तो गर्दो रहेछ। किनभने होइन, किराँत भनेको त अब धेरै पुरानो चाहिँ पुरानो प्राचीन एउटा शास्त्रीय कालदेखिको कुरा हो। महाभारत वेदहरूदेखि लिएर चाहिँ त्यस्तोमा पनि उल्लेख भएको, नेपालको चाहिँ हिमाल खण्ड चाहिँ किराँत देश हो भन्ने त महाभारतमा पनि छ। त्यसो भएको हुनाले त्यो त पौराणिक कालमै किराँत देश भन्ने त त्यो हो, त्यो किराँतै देश हो भनेर चाहिँ केही नेताहरूले भन्छन् बरु खस आर्यले। अरू त्यहाँ मगर, गुरुङ, तामाङ, नेवार साथीहरू, हाम्रै आदिवासी जनजातिहरू चाहिँ नि खै किराँत हो भन्दा हामी माथि त्यहाँ डोमिनेन्ट हुन्छ, त्यो त सगरमाथै राख्नुपर्छ भन्ने जस्तो त्यस्तो खालको चाहिँ भ्रम फैलाइराख्ने पनि हामीले पाएको छौँ र उहाँहरूलाई पनि स्कुलिङ गरिरहेको छौँ हामीले। जहाँ हामी काठमाडौँ नेवारहरूको चाहिँ ऐतिहासिक यसको थाकल हो भन्दा हामी गर्वका साथ भन्छौँ भने उहाँहरूले त्यहाँ किराँतहरूको ऐतिहासिक सप्रमाणिक कुरा हो भन्दा किन चाहिँ उहाँहरूले हिचकिचाउनुहुन्छ? त्यही भनिरहेको छ। सत्य कुरा बोल्नुहोस् तर कसैलाई भ्रमित नपार्नुहोस्, यति भयो भने हामीलाई पुग्छ भनिरहेको छ। त्यसो भएको हिसाबले पनि किराँत प्रदेश एक नम्बर प्रदेशको नाम हुनुपर्छ भन्ने दाबीका साथ हामी गइरहेछौँ र त्यो कुरा पुष्टि गर्ने हामीसँग दर्जनौँ आधारहरू, प्रमाणहरू छन्। ती कुराहरू लिएर हामीले सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूसँग सबै पुगिसकेको छौँ। सबै चाहिँ प्रभावकारी नेताहरूको बिचमा, युवा नेताहरूको बिचमा, एक नम्बर प्रदेशको मुख्यमन्त्री, सभामुख लगायत सबै त्यहाँको माननीय सांसदहरू, सङ्घीय एक नम्बर प्रदेशका सङ्घीय सांसदहरू, खस आर्य राजनीतिक नेताहरू सबैको बिचमा हामी पुगिसकेको छौँ। अहिले मात्रै भन्नु भने आजै मात्रै पनि सुभाष नेम्बाङलाई पनि भेटघाट थियो। अब अलिकति किराँतको मुद्दा चाहिँ नि खास त्यहाँ निर्णय एमाले छ एक नम्बर प्रदेशमा, त्यहाँको प्रदेश सांसदहरू एमाले सकारात्मक भूमिका निर्वाह अनुसार त्यो कुरा निर्णय भयो, हामी यसरी ठान्छौँ। त्यसले गर्दाखेरि माओवादी त्यतिकै सकारात्मक छ, अन्य केही दलहरू पनि सकारात्मक छ, कङ्ग्रेस र एमाले सकारात्मक हुनु पर्यो। त्यसमा पनि एमालेको निर्णायक एक्लै 51 जना कति सांसदहरू भएको हुनाले पनि आफै बहुमत एकल बहुमतमा भएको हुनाले ऊ निर्णायक हो। त्यसो कारणले गर्दाखेरि ऊ चाहिँ कन्भिन्स हुनु पर्यो भनेर हामीले भनिरहेछौँ नेताहरूलाई। त्यसले गर्दाखेरि सुभाष नेम्बाङले आज निकै सकारात्मक हामीलाई एक खालको चाहिँ सन्देश दिनुभएको छ। म आफै कल गर्छु, अब सुरु गर्छु। मलाई एकदम ठिक लागेको छ किराँत प्रदेश हुने विषय चाहिँ एक नम्बर प्रदेश यो कारणले हामीले जे भन्यौँ त्यो कारणले नै हो, त्यो जातीय कुरा होइन। यो चाहिँ इतिहास, हिजोको ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भन्नु नै आजको त्यो चाहिँ किराँत हो भन्ने हिसाबले उहाँ पनि अलिकति चाहिँ हामीलाई भनिराख्नु भएको छ। त्यसले गर्दा अलिक आशावादी पनि भइरहेछौँ हामीले। र प्रधानमन्त्रीसँग म कुरा गर्छु यो विषयमा भन्नुभएको छ। यसरी हाम्रो अभियान चाहिँ चलिरहेको छ र सबै दलका नेताहरूसँग हामीले भेटिसकेका छौँ। शेरबहादुर देउवाले पनि यसलाई चाहिँ सकारात्मकै हो, यसलाई म पार्टीमा चाहिँ भन्छु भन्ने कुरा गर्नुभएको छ। उहाँले पनि यो किराँत भनेको त एउटा चाहिँ प्राचीन एउटा इतिहासै हो, यो चाहिँ पौराणिक कालमा आएको कुरा महाभारतमा उल्लेख भएको भन्ने हिसाबले भन्नुभएको छ। प्रचण्डले त धर्ममा त्यत्तिकै पनि हाम्रो मूल मुद्दा हो, यसमा चाहिँ हामी अडान लिन्छौँ भनिराख्नु भएको छ। यो हिसाबले पनि सायद किराँत चाहिँ हुने सम्भावना बढेर गएको हामी पाउँछौँ र त्यसमा केही राजनीतिक नेगोसिएसन हुन्छ डेफिनेटली, त्यसमा चाहिँ हामी त्यसमा नै कन्भिन्स छौँ। राजनीतिक नेगोसिएसन हुँदा खस आर्यहरूले सगरमाथा कुनै हालतमा चाहिँ छुटाउनु हुँदैन भन्ने उहाँहरूको प्रेसर म्याक्सिमम आइरहेको छ यतिखेर। त्यसो भयो भने के गर्ने भनेर त्यहाँ बिचमा नेगोसिएसन गर्ने खालको कुराहरू पनि चलिरहेको छ। त्यसो हो भने किराँत सगरमाथा चाहिँ जोडेर लैजाउँ भन्ने खालको परिस्थितिहरू निर्माण हुन सक्छ भनेर धेरै नेताहरू अहिले कन्भिन्स भइरहेको हामी पाइरहेछौँ।
जोडिएर आयो भने किराँत सगरमाथै भयो भने पनि हामी त्यसमा साह्रै हामीले चाहिँ हिंसाबोध गर्दैनौँ। तर किराँत कहीँ न कहीँ चाहिँ जोडिएर चाहिँ आउनुपर्छ। किराँत कहीँ जोडिएन भने त्यो कुरा कहिले पनि हामी स्वीकार्दैनौँ। र अहिलेको राजनेताहरूले जुन समृद्धिको नारा भन्काइरहेछ, हामीले त्यस पनि थ्रेट पनि गरिरहेछौँ। समृद्धिको पहिलो शर्त शान्ति हो। जुन मुलुकमा स्थायी शान्ति भएन त्यहाँ समृद्धिको परिकल्पना नै गर्न सकिँदैन। तर यत्रो आदिवासी जनजातिहरूले चाहिँ सघन रूपमा आफ्नो माग मुद्दा आन्दोलनको रूपमा उठाइरहेछ, त्यो कुराको सम्बोधन भएन वा उनीहरूलाई चाहिँ थोरै मात्रै पनि उनीहरूलाई चाहिँ सेटल गर्न सकिएन भने भोलि स्थायी शान्ति हुने कल्पना नगर्नुहोस्। त्यसले केही न केही विद्रोहको मुद्दा बोकिरहेछ र भोलिसम्म पनि कहीँ न कहीँ त्यसले चाहिँ आफ्नो भूमिका क्रियाशील रूपमा खेलिरहेछ। त्यसले गर्दाखेरि त्यो शान्ति हुने सम्भावना हुँदैन। जस कारणले समृद्धिको कल्पना गर्ने कुरा धेरै टाढाको विषय हुन्छ। त्यो भएर शान्ति पहिलो अपरिहार्य कुरा हो भने त्यसको लागि पनि हाम्रो माग मुद्दा चाहिँ उहाँले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले पनि थ्रेट पनि गरिएको छ। यो हिसाबले अब किराँत प्रदेशको एउटा नेगोसिएसन बन्छ कि भन्ने हामीलाई बढीभन्दा बढी यति बेला चाहिँ होप बढ्दै गइरहेको।